बिहानैदेखि जनतालाई झुक्काएको र आफ्ना कार्यकर्तालाई झुक्काएको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको घर घेराउ भयो, भीषण आन्दोलन, आज बाँच्न मुस्किल। एमसीसी पास नगर्दा देश झन ठूलो सामरिक द्वन्द्वमा फस्छ, नेता डाक्टर बाबुराम भट्टराई। एमसीसी पास गर्न नखोज्ने नेताहरूले राजीनामा दिएर सरकारबाट बाहिरिए हुन्छ भन्दै दिए यस्तो चेतावनी। एमाले सहभागी नभए एमसीसी अनुमोदन अन्यलमा। अमेरिकासँगको सम्बन्धमा समस्या उत्पन्न भए देउबा र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जिम्मेवार हुन्छन्, नेता वामदेव गौतम। प्रचण्ड र माधव कुमार नेपालमाथि दबाब बढाउँदै प्रधानमन्त्री शेरबहादुर देउबा। एमसीसी पास गराउनको लागि प्रधानमन्त्री शेरबहादुर देउबाको दोहोरो पहल। एमसीसी बारे आआफ्नै रणनीतिमा प्रमुख राजनीतिक दल। एमसीसीमा सघाउन एमालेलाई प्रधानमन्त्री शेरबहादुर देउबाको आग्रह। आफ्ना माग पूरा नभएसम्म सघाउन नसकिने केपी शर्मा ओलीको जवाब। खुमालटार पुगेरै वैद्यले प्रचण्डलाई भने एमसीसी राष्ट्रघाती छ, पास नगर्नुहोस्। एमसीसीमा सहयोग गर्न नेपालसहित 14 जना सांसदको कारबाही अगाडि बढाउनु पर्ने एमालेको शर्त। कम्युनिस्टहरूको स्कुलिङ नै अमेरिका विरोध हो, विश्वप्रकाश शर्मा। एमसीसी पास गर्नुपर्ने अडान दोहोऱ्याए। सरकारभन्दा मुलुकको सार्वभौमिकता निकै ठूलो हो, नेता माधव कुमार नेपाल। ओलीसँग देउबाको आग्रह, गठबन्धनबाट असहयोग भयो, एमसीसी पास गर्नुहोस्। बालकोटमा राजदूत भेटेर सोझै बालुवाटार हानिए केपी शर्मा ओली। दुई तिहाईले एमसीसी पास गराइदिने दिए वचन। एमसीसी पास गर्न नखोज्ने माओवादी केन्द्रका नेता र नेकपा एसका नेतालाई सरकारबाटै बाहिरिन चेतावनी दिएका नेता गगन कुमार थापालाई माओवादी केन्द्रका नेताहरूको जवाब। गगन कुमारलाई जवाब दिँदै भने, हामीले छाडेको दिन यो सरकार पनि बुढा नीलकण्ठको बारदालीमा पुग्छ। एमसीसी खारेजीको माग गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निवेदन पेश। काङ्ग्रेसका नेताहरूको माओवादी केन्द्र र नेकपा एसका नेताहरूलाई चेतावनी, कसैलाई सरकारबाट जबरजस्ती निकाल्ने पक्षमा छैनौँ, खतरामा नेपाली रणनीतिक स्वायत्त। र अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिए एमसीसी कुनै पनि हालतमा पास नगर्ने अडान। अडान लिएसँगै जताततै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी नो एमसीसी भनी दर्शकबिन यो भिडियोलाई यदि नेपालबाटै एमसीसीलाई रिजेक्ट गर्न चाहनुहुन्छ भने नो एमसीसी भनेर एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सुरुवाती दिनदेखि नै एमसीसीको विपक्ष र चर्को विरोध र नेपाली देश र नेपाली जनताहरूलाई बचाउन खोज्ने नेपालकै एक्लो बाघ भनेकै भीम रावल हुन्, अरू त सबै रङ फेरुवा हुन्। हो दर्शकबिन, यो भिडियो तपाईहरूले हेर्दै हुनुहुन्छ भने नेता भीमबहादुर रावललाई सम्मान स्वरूप दर्शकबिन एउटा लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला, किनभने दर्शकबिन नेता भीमबहादुर रावल एउटा यस्ता नेता हुन्, एमालेको प्रवाह नगरी, सरकारको प्रवाह नगरी, आफ्नो पदको लोभ कुनै पनि प्रवाह नगरी एमसीसीको विरुद्धमा सुरुदेखि नै दर्शकबिन उहाँले बोल्दै आउनु भएको छ। त्यसैले उहाँलाई हामी नेपालीहरूले सल्युट नै गर्नुपर्छ। एमसीसी पास त हुँदैन हाम्रो मनले भन्छ, जे होस् जनताले कुन नेता गद्दार हुन् राम्रोसँग चिन्ने मौका पाएका छन्। अब चिनेर पनि तिनैको दास र लम्पट बनेर हिँड्ने हो भने हाम्रो भन्नु केही छैन। खराब नेताको टाउको काट्न तरबारको प्रयोग गर्न पर्दैन, चुनावमा बिकेको विवेकको प्रयोग गरे मात्रै हुन्छ। दर्शकबिन, यदि तपाईहरू सच्चा नेपाली हुनुहुन्छ भने अवश्य पनि चुनावमा तपाईहरूले विवेकको मत प्रयोग गर्नुहोला।
दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एमसीसी अनुमोदनमा सहयोग गर्न आग्रह गरेका हुन्। मंगलबार साँझ बालुवाटार पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूसँग प्रधानमन्त्री शेरबहादुर देउवाले करिब 2 घण्टा छलफल गरेका थिए। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनभित्रबाट आफूलाई असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोगका लागि आग्रह गरेको जानकारी दिएका थिए। भेटका क्रममा प्रधानमन्त्रीज्यूले हाम्रो पार्टी समक्ष सत्तारूढ गठबन्धन दलभित्रबाटै आफ्नो सरकारले असहयोग भएकाले प्रतिनिधि सभामा प्रस्तुत एमसीसी अनुमोदनमा सहयोग दिनका लागि आग्रह गर्नुभएको थियो, रिजालले भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको माग सम्बोधन नभएसम्म संसदीय प्रक्रियाबाट प्रवेश नगर्ने बताएको उनको भनाइरहेको छ। हाम्रा पार्टी अध्यक्ष कमरेडले आफ्नो पार्टीले विगत 6 महिनादेखि जायज मागहरू राखी सदनमा आवाज उठाइरहेको स्मरण गराउँदै ती मागहरू पुरा नभएसम्म अन्य कुनै पनि संसदीय प्रक्रियामा प्रवेश गर्न नसकिने कुरा पुनः स्पष्ट दोहोऱ्याउनु भएको उनले बताएका छन्। भेटवार्तामा अध्यक्ष केपी शर्मा ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू समेत उपस्थित रहेको बताएका छन्। दर्शकबिन, यसैबीच नेपालीहरूलाई पहिलेदेखि धम्की दिँदै आएका डाक्टर बाबुराम भट्टराईले एमसीसीको लागि यसपालि पनि धम्की दिएका छन्। एमसीसी पास नगर्दा देश झन ठूलो सामरिक द्वन्द्वमा फस्ने डाक्टर बाबुराम भट्टराईले चेतावनी खुला रूपमा दिएका हुन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसीसी पास गर्नका लागि दुई विकल्प प्रस्ताव पेश गरेका हुन्। उनले कि अब गठबन्धन दल सबैले एमसीसीको पक्षमा भोट हाल्नुपर्ने कि नयाँ समीकरण बनाउनु पर्ने प्रस्ताव राखेका हुन्। एमसीसीको डढेलो लगाएपछि यसलाई निभाउने जिम्मा सबै दलको हो। सामान्य संसदीय कार्ड कर्मकाण्ड पुरा गरेर पास गर्दा यसको भित्री बाहिरी स्वीकार्यता रहन्न। यो बिन्दुमा आएर पास नगर्दा देश झन ठूलो सामरिक द्वन्द्वमा फस्छ कि गठबन्धन दल सबैले पक्षमा भोट हाल्नु पर्यो कि नयाँ समीकरण बन्नु पर्यो, अर्को बाटो छैन, डाक्टर बाबुराम भट्टराईले ट्विट गर्दै बताएका छन्। दर्शकबिन, यसैबीच यता पार्टी एकता राष्ट्रिय अभियानका संयोजक नेता वामदेव गौतमले मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध कुनै पनि समस्या उत्पन्न भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवा जिम्मेवारी हुने बताएका छन्। एमसीसीका कारण अमेरिकासँगको सम्बन्धमा समस्या उत्पन्न भए त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जिम्मेवार हुने उनले बताएका हुन्। गौतमले जनधारणाबारे राम्रोसँग बुझ्ने गरी सम्झौताको विषयलाई बुझाउन समेत सरकारलाई आग्रह गरेका छन्। विकासको नाममा नेपालको राष्ट्रिय प्रतिष्ठा, स्वतन्त्र स्वाधीनता र सार्वभौमिकतामाथि खेलवाड गर्न नपाइने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल भएपछि प्रमुख राजनीतिक दल आफ्नो रणनीति अनुसार अगाडि बढ्ने भएका हुन्। एमसीसी गत आइतबार संसदमा सरकारका तर्फबाट टेबल भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक 12 फागुन अर्थात् भोलि बस्दैछ। एमसीसी दलगत सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको आफ्नै रणनीति छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस एमसीसी संसदबाट पारित गर्ने पक्षमा उभिँदै आएको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेका बेला समेत काङ्ग्रेस एमसीसी पारित गर्ने पक्षमै थियो। सत्तारूढ दल भए पनि उसले पारित गर्ने पक्षमै रहेको छ भने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले एमसीसी नेपालको आर्थिक विकासका लागि ठिक भएको भन्दै सांसदबाट पारित हुने बताएका छन्। तत्कालीन नेकपा नेतृत्वको सरकारले ल्याएको प्रस्ताव वर्तमान सरकारले हुबहु सदनमा ल्याएको बताउँदै उनले नेताले पहिला सरकारमा रहँदा पनि ठिक र अहिले विरोध गर्दा पनि ठिक भन्ने नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा राजनैतिक दलबीच सहमति गराएर सांसदबाट पारित गर्न छलफलमा जुटिरहेका छन् भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जनता समाजवादी पार्टी, नेपाल जसपा र राष्ट्रिय जनमोर्चाका साथै प्रमुख प्रतिपक्षी नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेतासँग निरन्तर छलफल गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा सांसदबाट पारित हुनुपर्ने रणनीतिमा जुटिरहेका छन्। सरकारमा नभएको समयमा समेत काङ्ग्रेस सभापति देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर छलफलमा रहेका थिए। एमसीसी काङ्ग्रेसभित्र एकमत रहेको र पारित गर्न सहयोग गर्ने प्रतिबद्धता देउवाले प्रतिपक्षमा रहेका बेला समेत व्यक्त गर्दै आएका थिए। अहिले सरकारको नेतृत्व आफैले गरेपछि उनले प्रमुख प्रतिपक्षी एमालेलाई समेत सहमतिमा लिएर पारित गर्न ओलीसँग छलफलमा जुटिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल एमाले एमसीसी पारित गर्ने विषयमा कुनै प्रतिबद्धता व्यक्त गरेको छैन। आफैले सरकारको नेतृत्व गर्दा दर्ता गरिएको प्रस्ताव पारित गर्नमा सहयोग गर्न देउवाले आग्रह गर्दै आएका छन्। एमाले सांसदीय दलका उपनेता सभाष चन्द्र नेमाङले आफूहरूको माग सम्बोधन नभएकाले सांसदमा विरोध गर्दै आएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता र माओवादी केन्द्रका नेता लगायतका सरकारमा लागेका नेताहरूको जुहारी चलेको छ। गगन कुमार थापालाई माओवादी केन्द्रका नेताहरूले जवाब दिँदै हामीले छाडेको दिन यो सरकार बुढा नीलकण्ठको बाध्यमेलामा पुग्ने चेतावनी समेत दिएका छन्। गगन कुमार थापाले एमसीसी पास नगर्ने भए सरकार छोड्न चेतावनी दिएका थिए।